अर्खान बोला।
सम्पूर्ण के अरे पहिला चाहिँ हाम्रो यो केन्द्रीय सदस्यज्यूमा ओमको नमन, त्यसपछि जिल्लाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूमा पनि ओमको वन्दन, यसै गरी चाहिँ विभिन्न नगरपालिकाबाट पाल्नुभएका नवनिर्वाचित अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूमा चाहिँ मेरो चाहिँ ओमको नमन छ। मेरो नाम गणेश बहादुर चन्द, कृष्णपुर नगरपालिका वार्ड नम्बर 4।
ओम सबैलाई, यहाँहरू सबैलाई पुनः ओम। म गोपाल दत्त बडु, म पेसाले शिक्षकबाट भर्खरै निवृत्त भएँ कृष्ण माविबाट। आदरणीय मेरा शिष्य हुनुहुन्छ खगेन्द्र सर, धेरै खुसी लागेको छ उहाँले यो पतञ्जलि योग समिति कृष्णपुरलाई हाँकिरहनु भएको छ र आदरणीय जिल्लाका सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। योगप्रति मेरो पनि सकारात्मक सोच र घरमै भए पनि प्राणायाम बिहान 1 घन्टा जति गरिन्छ र शिविरहरूमा सामान्यतया भाग लिने गरेको छु। नियमित साधनामा आउन सकेको छैन, तैपनि सामान्य प्राणायाम र टिभी हेरेर रामदेवजीलाई हेर्दै कहिलेकाहीँ गरिन्छ त गर्न चाहे घरमै पनि हुन्छ भन्न खोजेँ मैले। त एकदम सकारात्मक सोच, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जिल्ला तथा केन्द्रका आउनुभएको छ, एकदम खुसी। सबैलाई पुनः ओम।
नमन। म कृष्णराज चन्द, योग साधक, कृष्णपुर 4।
दुर्गा दत्त।
म कृष्णपुर नगरपालिका वार्ड नम्बर 5 बस्ने, मेरो नाम केशवदत्त जोशी हो।
रिटायर भयो। ब्याङ्कबाट रिटायर्ड म्यानेजर हो।
म चाहिँ यहाँ सानो कुरा के भन्छु भने हामी जो योग गर्छौँ यो औपचारिकता र औपचारिक कुरा भन्दा पनि हामीले यसलाई यसको महत्त्व बुझेर नियमित रूपमा गऱ्यौँ भने यसले निकै फाइदा दिन्छ। आध्यात्मिक किसिमको छ, धार्मिक आर्थिक सबै किसिमको छ। किनभने हाम्रो जिउ फुर्तिलो भयो भने हामी के गर्न सक्छौँ भने काम पनि राम्रो गर्न सक्छौँ। त्यसैले मलाई के छ भने योग गर्छौँ, कन्टिन्युस छैन, बिचबिचमा हामी छोड्छौँ, यताउति गर्छौँ, त्यसले केही पनि फाइदा गर्दैन। नहुने बित्तिकै धुलो छरे जस्तै हुन्छ। यसो भन्नाले बरु आधा घन्टा टाइम मिलाउँ, सधैँ कन्टिन्युस किसिमले गरौँ र आफ्नो निम्ति टाइम म्यानेजमेन्ट गरौँ। हामी सबैको निम्ति समयको व्यवस्थापन गरेका छौँ, कुन बेला खाना खाने, कुन बेला स्कुल जाने छ भने यो योगको निम्ति पनि टाइमको व्यवस्थापन गऱ्यौँ भने हामी कन्टिन्यू किसिमले यो चाहिँ गर्न सक्छौँ। गऱ्यो भने चाहिँ हामीलाई फाइदा आफैलाई हुने हो योगबाट। र यो चाहिँ हामी चाहिँ सबैले यो मन गरेर सधैँभरि 12 महिना गरौँ, बरु आधा घन्टा गरौँ, त्यो गरौँ भन्ने त्यस्तो किसिमले गरेपछि हामी धेरै सक्रिय पनि हुन्छौँ, जीवन पनि सक्रिय हुन्छ, बाँचुन्जेल पनि हामी राम्रोसित बाँच्छौँ, मर्दा पनि शान्तिपूर्वक हामी जान्छौँ, धेरै कष्ट पाउँदैन। मैले आफ्नो अनुभव पनि गरेको छु, मैले धेरै चाहिँ म अनि चाहिँ 6-7 वर्ष भयो यसले फाइदा गर्दो रहेछ। यो चाहिँ आध्यात्मिक कुराहरू पनि यसमा छ, हामी धेरै कुराहरू छ यसमा। हेर्नुहोस्, मनको शान्ति सबैभन्दा अरू शरीरमा उयो भए पनि मनमा शान्ति छ भने सबभन्दा सुख र ऐश्वर्य भनेको त्यो मनको शान्ति हो। हामी शान्तिसित चाहिँ बाँच्न सक्छौँ र बुढेसकालमा जाँदाखेरि पनि शान्तिपूर्वक जान सक्छौँ। त्यही भएर चाहिँ हामीहरू सबै यो किसिमले लागौँ भन्ने मेरो अनुरोध छ। अरू चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट सक्रिय हुनुहोला।
केन्द्रीय सदस्यज्यू लगायत सम्पूर्णमा ओमको नमन। मेरो नाम शिवराज जोशी, म जिल्ला कार्य समिति सल्लाहकार अनि मेरो बसाइ भीमदत्त नगरपालिका वार्ड नम्बर 4 गोबरिया। ओम।
एवं सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार। यो आज त अत्यन्त खुसीको दिन भयो, किनभने जिल्ला स्तरीय कार्यक्रम हाम्रो यस विद्यालयमा सञ्चालन गर्न हाम्रो यहाँको पतञ्जलि योगका सरहरूले अनि म्याडमहरूले जुन आयोजना गर्नुभयो र हामीले पनि यहाँ प्रत्यक्ष रूपमा सरहरूसँग, जिल्लाका पदाधिकारीज्यूहरूसँग, सम्पूर्ण यो साधकज्यूहरूसँग भेटघाट गर्ने र एकअर्कासँग परिचित हुने अवसर पायौँ। अत्यन्त खुसी लाग्यो। र मेरो नाम कालीप्रसाद जोशी, म यही वडा नम्बर 5 को बासिन्दा हुँ। म सधैँभरि योग गर्छु, सरहरू म्याडमहरूसँग सधैँभरि योग गर्छु र म त्यहाँ आउन नसके पनि सर म्याडमहरूले नसोच्नु होला कि गर्दैन भनेर म घरमा गर्छु, सधैँ गर्छु, 1 घन्टा डेली गर्छु म। त्यसले मलाई यति फाइदा भएको छ कि म रामदेवलाई भगवान् भनेर पुज्न तयार छु। उहाँ भगवान् हुनुहुन्छ।
उहाँले चाहिँ नि हामीलाई यस्तो संसारलाई चाहिँ यस्तो यो अङ्ग्रेजी मेडिसिन त फेल हुन थाल्यो अब उहाँको उसमा प्रयासमा। यो अङ्ग्रेजी औषधि खाएर सारा शरीर बर्बाद गरेर साइड इफेक्टले चाहिँ शरीरलाई बर्बाद गर्ने जो हाम्रो परिपाटी थियो त्योबाट हाम्रो मनस्थिति चाहिँ यतातिर मोडियो, जसले गर्दाखेरि हामी स्वस्थ पनि हुन्छौँ। र अब prevention is better than cure भन्छ। अब किन रोग लागेर दुनियाँभरिको औषधि खाएर पैसा पनि खत्तम, शरीर पनि खत्तम गर्ने, र योगमा लागौँ, सजिलो छ। सकभर हामी चाहिँ नि त्यो योग केन्द्रमा गएर ध्यान गरौँ, योग गरौँ, आफ्नो मन शान्त गरौँ। त्यो सकिन्न भने घरमा गरौँ भनेर हामीले सारा त्यहाँ आउन नसक्ने मान्छेहरूले घरमा त समय दिनु।